बर्दिवासबाट रामगोपालपुर घर जाने क्रममा बर्दिवास नगरपालिका र औरई नगरपालिकाको सिमानामा पर्ने स्थानमा रहस्यमय तरिकाले मोटरसाइकल दुर्घटना भई मृत अवस्थामा रामगोपालपुर नपा 2 टेंगर निवासी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रामगोपालपुर नगर कमिटी सचिवालय सदस्य कमरेड मुकेश यादवको शंकास्पद दुर्घटनाबाट मृत्यु भएको हुँदा यस रहस्यमय निधनले केही गम्भीर प्रकारका शंकाहरू उब्जाएको छ। यो घटना कुनै गाडीमा ठोकिएको या कुनै व्यक्तिले घटना प्रत्यक्ष देखेको भए अलिक फरक हुने थियो होला। यो घटनाको प्रकृति हेर्दा सामान्य दुर्घटना नभई शंकास्पद हत्याको प्रतीत हुन्छ, जसमा केही लास प्रकृति र वातावरणले देखाउँदछ। 1. मोटरसाइकल ठोकिएको स्थान र मोटरसाइकलको उचाइ मिल्दैन। 2. ठोकिएको स्थानमा मोटरसाइकलको कलरको दाग देखिँदैन। 3. लासको प्रकृति हेर्दा कसैले सुताएको जस्तो देखिन्छ। 4. जुत्ता, मोबाइल पछाडिको सिटको अवस्था हेर्दा सुनियोजित जस्तो देखिन्छ। 5. मोटरसाइकल लडेको अवस्था हेर्दा ठोकाइ र लडेको अवस्था मिल्दैन। 6. छाती र टाउको चोट हेर्दा पनि दुर्घटना जस्तो देखिँदैन। छातीको चोटले कपडामा रगत र कुनै प्रकारको घर्षण देखिँदैन। 7. टाउको र छातीमा एकै पटक चोट लाग्ने सम्भावना देखिँदैन आदि। 8. मुकेशसँग गरिएको व्यक्तिले 11 बजे राति श्रीमतीसँग गरेको फोन सम्पर्कको पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ। यी अवस्थाहरूबाट भएको दुर्घटना रहस्यमय देखिएको हुँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र महोत्तरी जिल्ला र रामगोपालपुर नगर पार्टीलाई अपूर्णीय क्षति भएको छ र मृतक कमरेड मुकेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौं र उक्त घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछौं। राजु खड्का, इन्चार्ज, महोत्तरी। घटना घटिसकेपछि तुरुन्तै हामी जिल्ला प्रशासन सिडिओ एसपी कार्यालयकोमा गयौँ र यो घटनाको विषयमा तपाईँहरूलाई जानकारी गराए जस्तै नै उहाँहरूलाई जानकारी गराएका छौँ र हिजो मात्रै हामी डीआईजी कार्यालयमा पनि पुग्यौँ र यो घटनाको जानकारी हामीले यसै गरी नै गराएका छौँ। र यो घटनामा दुई तीनटा कुराहरू गम्भीर प्रकार प्रकृतिको छ। पहिलो जो मैले त्यहाँ लेखेको छु कि प्रेस विज्ञप्तिमा मृतकको लास दुर्घटना भइसकेपछि कलभर्टमा ठोकिएको छ। ठोकिएर उछिटिँदाखेरि जसरी लासको जुन पोजिसन हुन्छ त्यो पोजिसन नभएर सुतेको जस्तो छ एउटा। दोस्रो कुरा चाहिँ जहिले पनि मान्छे लड्दा होस्, तल लड्दा, माथिमा लड्दा, गाडीबाट लड्दा, त्यसपछि आएर कुनै पनि ठाउँबाट लड्दा उछिट्दाखेरि पहिलो मान्छेको जाने यो वैज्ञानिक नियम हो। के हो भन्दा टाउको अगाडि जान्छ। टाउको अगाडि जाँदाखेरि कलभर्टबाट टाउको पूर्वपट्टि जानुपर्ने र कलभर्टबाट टाउको पश्चिमपट्टि फर्केको छ। यो पनि लासको मैले त्यहाँ अलिकति बुँदामा मैले सङ्केत गरेको छु। त्यसपछि जुन ठाउँमा ठोकिन्छ, ठोकिसकेपछि ठोकिएको ठाउँको र त्यसपछि ठोकिने वस्तुको बीचमा त्यहाँ ठुलो घर्षण हुने भएको हुनाले त्यो जुन प्रकारको त्यो ठोकिएको छ, जुन वेगमा ठोकिएको छ, त्यो ठोकाइले मोटरसाइकलको कलर त्यो ठाउँमा कलभर्टमा देखिनु पर्थ्यो। त्यो अहिले गएर पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो ठाउँ पनि तपाईँहरूले गएर अनुगमन गरिदिनु होला, त्यहाँ देखिँदैन। र त्यो ठोकिएको ठाउँमा कुनै ढुङ्गाले हिर्काएर मात्रै त्यो दुईटा चोइटाहरू उकिएको जस्तो ट्वाक्क टक्क दुई ठाउँबाट त्यो चोइटाहरू उकिएको जस्तो देखिन्छ। र त्यसै गरी तेस्रो कुरा चाहिँ जुत्ताको जो पोजिसन, जुत्ता उहाँले त्यो कपडाको जुत्ता छ, सितिमिति त्यो नखुस्किने खालको जुत्ता छ। जुत्ता कहिलेकाहीँ खुस्किन सक्छ, दुइटै पनि खुस्किन सक्छ। र जुत्ता जुन ठाउँमा छ, एउटा जुत्ता धेरै पर, अर्को जुत्ता धेरै, त्यसको डिस्टेन्स चाहिँ मिल्दैन। र त्यो जुत्ता चाहिँ अब जुत्ता खुट्टाबाट खुस्किसकेपछि त्यो खुट्टामा चोट लागेको हुनुपर्ने। चोट नलागिकन, खुट्टा कुनै केही कुरा नभइकन, मोजामा केही पनि नभइकन जसरी जुत्ता चाहिँ तपाईँलाई उछिटिएको छ, त्यो पनि शङ्कास्पद छ। अब मलाई लागेको कुरा के हो भन्दा अब हामीले एउटा अनुसन्धान पनि गर्नुपर्ने। मान्छेको पहिले छाती ठोकिन्छ, टाउको यसरी बच्छ, टाउको ठोकिन्छ, छाती बच्छ। दुईटै ठाउँमा चाहिँ एकैचोटि टाउकोमा पनि र एकैचोटि छातीमा पनि यति यहाँदेखि यो पोइन्टसम्म चाहिँ चोट लाग्ने त्यो कलबोर्डको ऊ पनि हेरिदिनु होला। मोटरसाइकलमा चढेर तपाईँहरूले यहाँ गहिरो चोट छ यहाँ माथि, जसको कारणले तपाईँलाई पोस्टमार्टम गर्दाखेरि डाक्टरले चाहिँ दुईटा कारणले मृत्यु भयो भन्ने कुराहरू आएको छ। एउटा छातीमा लागेको चोट र टाउकोमा लागेको चोट। त्यसो हुँदा टाउको र छातीमा एकैचोटि जो चोट लागेको छ यो पनि एकदम शङ्कास्पद छ। र छातीमा लागेको चोटलाई हेर्दाखेरि चाहिँ उहाँले सर्ट लाउनु भएको छ, भित्रबाट गन्जी लाउनु भएको छ, भित्रपट्टि गन्जीमा र सर्टमा यति गहिरो छातीमा चोट छ, कुनै पनि रगतहरू, कुनै पनि दागहरू र त्यो कपडा अलिकति घस्रेको पनि छैन, सर्लक्क लागेको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि अब मोटरसाइकलको पोजिसन चाहिँ कस्तो छ भन्दा जब मोटरसाइकल ठोकिन्छ, ठोकेपछि त्यहाँ देखिन्छ के भन्दा अगाडिको भाइजर ठोकिएको देखिन्छ र गाडीको भाइजरभन्दा अगाडिको चक्का हुन्छ। पहिले चक्का ठोकिनु पर्ने, त्यसपछि भाइजर ठोकिनु पर्ने। चक्कामा केही पनि छैन, एकैचोटि भाइजर मात्रै ठोकिएको छ। भाइजर ठोकिसकेपछि पछाडिको नम्बर प्लेट जो छ, नम्बर प्लेट फेरि ठोकिएको छ, पछाडि पनि ठोकिएको छ, अगाडि पनि ठोकिएको छ। त्यसो हुँदा पछाडिबाट पनि गाडीले हानेको, अगाडिबाट त्यो कलबोटमा गएर ठोकिएको हो, त्यो सम्भावना त्यो कसैले पनि त्यो घटना त्यो देखाउँदैन, कुन गाडी हो त भन्ने त्यस्तो पनि छैन। तर त्यहाँ चाहिँ उनले स्पिडमा बढी वेगमा आएर ठोकिएको जस्तो त्यहाँ पारिएको छ। त्यो पारिएको ठाउँमा अगाडिको भाइजर ठोकिएको छ, पछाडिको नम्बर प्लेट ठोकेर नम्बर प्लेट फेरि के छ भन्दा त्यो लडेको मोटरसाइकलमाथि ल्याएर राखिदिएको जस्तो छ। र त्यो सँगसँगै अर्को जो जुत्ताको अवस्था छ र मोबाइलमा सितिमिति मान्छेले आफ्नो भित्री गोजामा, यो प्यान्टको गोजीमा राख्छ। राख्दाखेरि मोबाइल चाहिँ त्यो कलबोटबाट अलिक पर दक्षिणपट्टि जहाँ निकै मान्छेले हानेर फाल्नुपर्ने स्थितिमा छ। र अर्को मोटरसाइकल अब हामीले त्यहाँ हेर्दाखेरि मोटरसाइकल स्विच अफ छ, मोटरसाइकल स्विच अफ छ। मोटरसाइकल चाहिँ अब पाँचौं गियरमा छ छन चाहिँ, तर मोटरसाइकल स्विच अफ छ। र जुन ठाउँमा मोटरसाइकल लड्यो त्यो लडेको ठाउँमा जुन वेगमा घटना घट्यो त्यो मोटरसाइकल त्यहाँ लडिसकेपछि त्यो मोटरसाइकलको चक्का र त्यसको मोटरसाइकलको बडीमा त्यहाँको माटो लाग्नुपर्ने त्यो लागेको छैन। अर्को महत्त्वपूर्ण कुरा के छ भने मृतकको हातमा लागेको जो माटो छ त्यो भूमिमा त्यो ठाउँमा नभएको माटो छ। त्यो भनेको हातमा बालुवा छ र त्यो भूमि मटाइलो ठाउँ छ, मटाइलो मलिलो ठाउँ छ, तर उनको हातमा अलिकति कतै बालुवा लागे जस्तो देखिन्छ, बालुवा लागेको देखिन्छ। यी अझै धेरै तथ्यहरू जो छन्, जो तथ्यहरू तपाईँहरूको बीचमा हामी अझै अनुसन्धान गरेर अझै खोज तलास गरेर पत्रकार साथीहरूको बीचमा हामी उपलब्ध गराउनेछौँ र सम्बन्धित छानबिन गर्ने निकायसँग पनि हामी यो पुर्याउनेछौँ। र यो घटनाको विषयमा उपस्थित पत्रकार साथीहरूले पनि तपाईँहरूको आफ्नो क्षमता, आफ्नो चाहिँ तपाईँहरूको आफ्नो जो यसका रुलहरू हुन्छन् पत्रकारहरूका आफ्ना चाहिँ उहाँहरूका आफ्ना चाहिँ त्यसका चाहिँ मूल्य र मान्यता हुन्छन्, त्यो भित्र रहेर तपाईँहरूले पनि यो अनुसन्धान, यसको अन्वेषण र यसको चाहिँ वास्तविक तथ्य सत्य पत्ता लगाइदिनको निम्ति सरकारका विभिन्न निकायहरूसम्म पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यो सन्दर्भमा मैले आफ्नो विषयवस्तुहरू राखेँ। अब ठ्याक्कै यो झगडा उहाँहरूको कुनै पारिवारिक झगडा, व्यक्तिगत रूपमा मुकेशजी र अर्को व्यक्तिसँग झगडा के कस्तो भएको छ त्यो ठाउँमा हामी टुङ्गोमा पुगिसकेका छैनौँ। पारिवारिक रूपमा चाहिँ उहाँहरूको टसल केही कुनै परिवारसँग थियो कि के थियो त्यसको पनि हामी अहिले उहाँहरूसँगको छलफलमा हामी पुगिसकेका छैनौँ। र त्यो घटना अवस्था हेर्दाखेरि, ठ्याक्कै घटनाको अवस्था हेर्दाखेरि त्यहाँ देखिएको वस्तुगत आधारलाई हेर्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि त्यो घटना चाहिँ एकदम शङ्कास्पद छ। र जुन प्रकारको त्यहाँ ठोकिएको छ त्यो ठोकिँदाखेरि त्यहाँ आवाज आउँछ। झनै झनै 30 मिटरदेखि 50 मिटर नजिक घर छ क्या, चिरन मिल छ। त्यो घटना घट्दाखेरि त्यहाँ मान्छेहरू जुन समयमा घटनाको कुराहरू आइराखेको छ त्यो समयमा त्यो राति त्यहाँ चाहिँ त्यो चिरन मिलमा मान्छेहरू बसिराखेका छन् र त्यो उनीहरूले कुनै पनि आवाजहरू नसुनेको तपाईँहरूले गएर त्यो चिरन मिलका सम्बन्धित मान्छेहरूलाई गएर अनुसन्धान गर्दा पनि हुन्छ। त्यो नजिकै जहाँनिर चाहिँ त्यो ठोकियो त्यहाँ त्यसको नजिकै। त्यसकारणले यसको पृष्ठभागमा के के छ भन्ने कुरा चाहिँ हाम्रो पार्टी मसिनो गरी यो अनुसन्धान र अध्ययनमा लागेको छ। यो यस पछाडिको कार्यक्रममा हामीहरूले तपाईँहरूको बिचमा योभन्दा बढी तथ्यहरू ल्याउनेछौँ।
क्यामेरा लाग्यो।
होइन, दिलीप मण्डल भन्ने एकजना भाइले त्यो घटना घटेको ठाउँमा म बिहान झनै झनै 6:30 को बिच 7को बिचमा पुगेको थिएँ र 8:30 8को बिचमा त्यो भाइसँग मेरो कुराकानी भयो। भरतजी पनि हुनुहुन्छ, अरू कमरेडहरू पनि साथीहरू पनि हुनुहुन्छ। यो 5जना मध्येको एकजनासँग र उसको सूचनाको आधारमा उहाँहरू 5जना हुनुहुन्थ्यो। 5जनामा त्यो बर्दिवासको बजारको एउटा होटलमा उहाँहरूले खाजा खानुभयो। त्यो होटलले खाजा साजा मासु सासु
पाँचजनाको नाम भन्नु।
चाहिँ त्यहाँ बेच्ने, त्यसमा दुईजना महिलाहरूको कुराहरू आएको छ र दुईजना चाहिँ एकजना दिलीप मण्डल, अर्को सञ्जीव झा र एकजना मुकेश, र तीनजनाले त्यहाँ खाजा खाइसकेपछि उहाँहरू दुईजना त्यो पुरुष के अरे दिलीप मण्डल र सञ्जीव झा चाहिँ र दुईटा महिला चाहिँ उत्तरपट्टि गौरी डाँडाको होटलमा
एमजी स्टार
एमडी स्टार होटलमा उहाँहरू गएको र मुकेशजीलाई पनि त्यहाँबाट जाउँ भन्दाखेरि म जान्न भनेर उहाँ बस्नु भएको। र तथ्यगत कुराहरूमा जाँदाखेरि चाहिँ उहाँहरू तीनजना जो पाँचजना जो हुनुहुन्थ्यो त्यहाँ चाहिँ उहाँहरूले खाजासाजा खाएर मुकेशजी चाहिँ त्यहीँबाट एउटा चुरोट होटलवालाको कुराकानी बुझ्दाखेरि सुन्दाखेरि उहाँले चाहिँ त्यहीँ एक्लै हुनुहुन्थ्यो। उहाँ चुरोट सुरोट खाएर एकछिन बस्नुभयो र चुरोट सुरोट खाएर
होटलमा
यो उसमा यो बजारको बर्दिवासको बजारको खाजा होटल छ, राजु होटल भन्ने,
राजु होटल हो, राजु हो,
र दुईजना केटी र दुईजना केटाहरू उत्तरतिर गएको,
दुईजना केटा, दुईजना केटी, चारजना, राजु मुकेश एकजना, पाँचजना भयो
पाँचजना बसेर खाजा खाए बर्दिवासको होटल राजु होटलमा, र दुईजना केटा र दुईजना केटीहरू उत्तरतिर त्यो एमडी स्टार होटलमा माथि मकालुको छेउको होटलमा उनीहरू गए।
त्यहाँ बर्दिवासको होटलमा, राजु होटलमा।
के अरे मुकेशलाई पनि जाउँ भनेपछि उहाँ जान मान्नु भएन, उहाँले त्यहाँ चुरोट खानुभयो, अन्तिममा चुरोट खाएर उहाँ त्यहाँबाट उनीहरूसँग छुट्नुभयो। र त्यो दुईजना केटीहरू को हुन् भनेर अनुसन्धान गरेर बुझ्दाखेरि चाहिँ एकपटक योभन्दा 6-8 महिना पहिले सम्सीमा चाहिँ त्यहाँ देह व्यापार गर्ने भनेर पुलिसले त्यो होटललाई सर्च गर्दाखेरि तपाईँलाई थाहा होला, त्यो चाहिँ अब त्यो एउटा कुन पोजिसन हुन्छ त्यो पोजिसनसहित मान्छेले फेला परेर कारबाहीमा परेर त्यो होटललाई सिज गरेर कारबाही गरेको तिनै महिलाहरूसँग त्यहाँ भेटघाट भएको त्यो दुईजनासँग भन्ने कुरा छ। र यहाँ हाम्रो अलिकति यसमा अलि सङ्केत पनि के हो भन्दाखेरि त्यो चारजना मान्छे पाँचजना उता एकजना त मृत्यु भइहाल्यो, त्यो चारजनासँग पुलिसले मसिनो गरी व्यवस्थित ढङ्गले उनीहरूसँग सोधपुछ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। दुईटै होटलसँग हाम्रो कुरा आधिकारिक नहुन सक्छ, आधिकारिक ढङ्गले दुईटै होटलसँग पुलिसले अनुसन्धान गर्नु पर्यो। खाजा कतिजनाले खाए, दारू पानी खाए कि खाएनन्, त्यसपछि को कहाँ गयो, माथि एमडी स्टार होटलमा पनि पुलिसले सोध्नु पर्यो। यी चारजना मान्छे ती दुईटा होटललाई तुरुन्तै पुलिसले चाहिँ समात्नु पर्यो भन्ने कुराहरू हो। र त्यो सँगै राति यहीँ हुनुहुन्छ, हामीलाई आएको सूचना परिवारबाट आएको कुरा के हो भन्दा राति 11 बजे राजुसँगै भएको त्यो खाजा खाएकै मान्छेहरूबाट मुकेशसँगै भएको मान्छेसँग चाहिँ के अरे उहाँको मृतकको परिवारसँग फोनमा कुराकानी भएको छ।
राजु होइन,
र त्यो कुराकानी के के हो, त्यो उहाँको परिवार मुकेशजीको परिवारसँग, मुकेशको होइन, मुकेशजीको परिवार र।
मुकेशजीको परिवार र सञ्जीवजीको परिवारसँग कुरा भएको। हजुर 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 हजुर। अनि त्यसपछि अब तपाईँको मुकेशजीको परिवारले होइन खोइ त मेरो श्रीमान भनिसकेपछि होइन म फोन गर्छु, अनि फोन गरेर सोधेपछि मुकेशजी म सँगसँगै हो भनेर सञ्जीवजीको श्रीमतीले सञ्जीवजीको श्रीमतीलाई 11 बजे भनेको के।
उसले कुकुरले स्मेलको आधारमा अपराधीलाई पहिलो चाहिँ।
करत फोन जाय रहलै, फोन न उठ रहलै, फोन न उठी रहलै है। तऽ करीब 8 8:30 बजे नहीं शायद यही टाइम के बीच में ओकर परिवार फोन कैलक कि मुकेश जी कहाँ है। हम कहली फोन न उठबी छै, मुकेश कहाँ है से पता न, अहाँके पता है। तऽ हम फोन कैले रहली तऽ मुकेश जी से हमरा बात होलै कि संजीव सर आ दिलीप जोरे है से कहलक। हम कहली नंबर पेठाउ, हमर फोन न उठबी छै, हम फोन करबै। फोन ओकर काट देली। हम कहली अहाँके फोन उठबी छै, हमर फोन कला न उठबी छै, हमर फोन तऽ उठाबे के चाही। फोन काट देली। फेर फोन ट्राई कैली, फोन न उठलै। तब ओ नंबर पेठेलक दू गो आदमी के, दिलीप कहै छै तेकर आ संजीव सर के। तऽ हम दुनू नंबर में फोन ट्राई करैत रहली तऽ फोन न लगैत रहलै। दुनू हम मुकेश जी के फोन करैत रहली आ ओहो दुनू नंबर में फोन करेल, फोन मुकेश जी के घंटी जाय रहलै आ दुनू गोरा के फोन न लगैत रहलै। करीब 12 11:30 बीच के ने शायद टाइम रहे। तऽ।
एहिमे फेन फोन लगैली तऽ झा संजीव सर में फोन लगलै, फोन उठलकै। उठेला के बाद हम कहली कहाँ है मुकेश जी? तऽ कहै छै हमरा न मालूम कहाँ है, से हमरा जरे न रहल। हम कहली अहाँके परिवार कहलकै कि एके ठिया है तीनू गोरा, अहाँ कहै छी कि न रहली जरे ते न रहली जरे, फोन काट देलकै। कटला के बाद फेर हम फोन कर रहल मुकेश जी के, फोन लगबते के लगबते न फोन रिसीव हो रहलै। फेन करीब 12 बजे शायद टाइम रहलै, फोन ओनी से कैलक। फोन कैलक तऽ हमरा कहै छै मुकेश जी घरे चल गेलै, अहाँ सबके फोन न करू, घरे सुत रहल होते। हम कहली घरे सुतल रहतै तऽ फोन लगते रहती, घरे जैते तऽ हमरा से बात करबे करतै, से फोन न उठी छै से कहैत रहलै। फोन काटि देलकै, फोन कटि गेलै। फोन कटला के बाद हमरा बुझेलक कि काट के हमरा से बात करते, ओने से फोन करते, फोन न अलै। फेन फोन कैली तऽ तभी एनसीएल में न फोन लगलै, एनसीएल में फोन बिजी बिजी बतबै न अबै। फेन हम एनटीसी के नंबर में फोन कैली तऽ एनटीसी में घंटी जाय रहलै, फोन न उठ रहलै। तभी से फोन करते के करते करते के करते फोन न उठी। आ ओ संजीव झा सर तभी हमरा से बात कलकै, तब ओकर बुझाइ मुटु ढक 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 करी। तऽ हम कहैत रहली कि खैले पीले होतै तऽ ओसे कहू एहन आवाज होतै, डेरायल आवाज बुझाइ रहे
केकर आवाज?
संजीव सर के।
पैसा माग्ने क्रममा अब पैसा त अब खोजेर कतैबाट उसलाई त दियो, अब पैसा लिने क्रममा पैसा उसित माग्दाखेरि बीचमा यी दुईजनाको दूरी अलि बढ्या थियो। अब ऊ पैसा माग्दा समयमा नदिने, यसले पनि अरूबाट ल्याएर उसलाई दिएको, अनि त्यसले गर्दा दूरी बढ्या थियो। यो बीचमा तिनी
यो कुरालाई एकचोटि फेरि सुरुदेखि भनिदिनु, के को लागि पैसा लिएको?
जुन सङ्गम होटलको घटनामा प्रहरीले ऊ सञ्जीव झा सरलाई समात्दाखेरि हिरासतमा राख्दाखेरि त्यो थुनमा मुक्त गर्न के त्यहाँ त्यो पैसा त्यसलाई चाहिएको थियो, मतलब छुटाउँदाखेरि जमानतको लागि पैसा मेरो भाइले तयार गरेर उसलाई दिएको, दिइसकेपछि अब दिएर छुटाएर ल्यायो, ल्याइसकेपछि त्यो मान्छेले पैसा अब भाइले त अरूबाट खोजेर दिएको थियो, के गरेको थियो उसलाई थाहा छ। अनि माग्ने क्रममा ऊ पैसा नदिने, आलटाल गर्ने, त्यो हिसाबले यी दुईटाको दूरी अलि बढेको थियो। लगभग उहाँको मेरो भाइको साथीहरूसित कुरा गर्दाखेरि र पत्तो लाग्दाखेरि केही दिनदेखि यिनीहरूको बोलचाल पनि थिएन र जहाँसम्म कुरो छ बोलचाल थिएन र त्यसलाई यही पैसाको क्रममा हिसाब सिसाब गरौँ, तपाईँको पैसा दिम्ला भनेर हिसाबले उसलाई त्यहाँ बोलाएको हुन सक्छ जस्तो मलाई आशंका लागेको। अनि अब पैसा दिन सकेन, अब यसलाई नै खतम पारिसकेपछि न पैसा दिनुपर्छ न केही, आखिर कागज सागज गरेर दिएकै छैन। अब के हो त्यो दुईटालाई थाहा होला सर, तर मलाई लाग्छ पैसाको क्रमले गर्दा नै र उहाँहरूको जुन मेरो भाइसँग बस्थ्यो उहाँहरूको साथीहरूलाई पनि सोद्धाखेरि यो बीचमा यी दुईजनाको मेलमिलाप त्यति थिएन भने मैले उपाय छु। र अर्को सरहरूले भन्दै गर्दाखेरि मान्यज्यूहरूले एउटा चिज के छुट्या छ भन्दाखेरि कहीँ सर त्यो भाइजर ठोक्दाखेरि टाउको ठोक्दा त्यो फुटेर त पुरै जहाँ तहाँ जानुपर्ने, त्यो एकै ठाउँमा पोको पारेर ल्याएर राखिदिए जस्तो छ त्यो। अनि मोटरसाइकलको जुन चारवटा इन्डिकेटर छ, एउटा पनि इन्डिकेटर छैन, चारैवटा इन्डिकेटर भाँचिएछ। यस्तो कुन दुर्घटना हो कि त्यसमा?
नाउँ के हो?
सत्येन्द्र प्रसाद यादव।
प्रदेशको चाहिँ गृह तथा सञ्चार मन्त्री हुँदाखेरि धेरै एक्सिडेन्टका केसमा म पुगेको छु। तर घटना बाहिर आइसकेपछि 6:15 बजेतिर म त्यहाँ पुगेँ। 6 बजे बाहिर आएर 6:15 या 6:30 को बिचमा म त्यहाँ पुगेको छु। राजुजीले भने जस्तै सबै कुराहरू, त्यसमा थप केही कुराहरू जस्तै मृतक चाहिँ मुकेशजीको चाहिँ यता चाहिँ अब यतापट्टि बुटले चाहिँ हानेको रहेछ, त्यसको चिन्ह पनि देखिन्थ्यो। अर्को चाहिँ अब न्याय के अरे यो चाहिँ एक्सिडेन्टको केसमा दुईटा कुरा देखिन्छ। एउटा चाहिँ टाउकोमा जो ठोकियो त्यसलाई छातीमा चोट हुँदैन नर्मली, र छातीमा ठोकिएकोलाई चाहिँ टाउकोमा हुँदैन। दुईटी एकैपल्ट यो चाहिँ अब एक प्रकारले भने एकदम त्यसले के देखाउँछ भने यो चाहिँ बाहिर अन्यत्र घटना घटाएर त्यहाँ चाहिँ त्यसलाई एक्सिडेन्टको केस दिएको जस्तो।
अर्को मलाई लागेको तपाईँ सबभन्दा महत्त्वपूर्ण कुरा म भन्दैछु, कलभर्टको वालको पश्चिमपट्टि यसरी चाहिँ रोड गएको छ, त्यहाँ घुमाउरो छ, पश्चिमपट्टिबाट त्यो चाहिँ सिमेन्टीहरू झरेको छ र सिमेन्टी झरेको र भाइजर फुटेको चाहिँ त्यहाँ चाहिँ लेभल एउटै लेभलमा हुनुपर्छ, त्यो मिलेको छैन। र तपाईँ हामी सबैले बाइक चढेका छौँ, बाइकको भाइजरभन्दा एक डेढ बिता चाहिँ अगाडि चाहिँ चक्का हुन्छ र मोटर कार हुन्छ, त्यसमा केही छोएको छैन। अर्को कुरा, मोटरसाइकल हामी जब एक्सिडेन्टमा आदि पर्यो भने त्यो बेला हामी त्यो मान्छे मरिसकेपछि त्यसलाई अफ त गर्दैन, पाँचौँ गियरमा छ तर मोटरसाइकल अफ छ, साँचोले अफ हुने चाहिँ अफ हुन्छ भने अफ गरिएको छ। अनि अब यतापट्टि चाहिँ अगाडिबाट ठोक्दा पछाडिको चाहिँ नम्बर प्लेट चाहिँ उकिँदैन, त्यो नम्बर प्लेट त्यहाँबाट उकिएर चाहिँ सेलेन्सर यता चाहिँ बिचपट्टि आएको छ। र अर्को अघि मैले कुरा गरेँ, त्यो चाहिँ अब पश्चिमपट्टिबाट ठोकिया छ भने यसरी घुम्दाखेरि त्यो बेगले त्यो मोटरसाइकलले त यतापट्टि ढाल्ने हो, तर के भइरहेछ भने पश्चिमपट्टिबाट ठोकिया छ वालको त्यो कलभर्टको, तर मोटरसाइकल चाहिँ पूर्वपट्टि ढल्या छ। र मृतक चाहिँ मुकेश पनि के छ भने पूर्वपट्टि नै चाहिँ अलिक पर चाहिँ तल चाहिँ त्यो कलभर्टनिर चाहिँ त्यो लडेको छ। त्यो पनि लडेको चाहिँ सामान्य चाहिँ अब के भन्नु दुर्घटनाको हिसाबले चाहिँ त्यो मिले नमिले सुतेको जस्तो कसैले सुताइदिएको जस्तो चाहिँ देखियो। अर्को कुरा त्यत्रो चाहिँ जोरले छातीमा पछि चाहिँ सर्ट चाहिँ त्यो काटेर चाहिँ कैँचीले चाहिँ कपडा काटेर हेर्दाखेरि यहाँ चाहिँ दुईटा चाहिँ दुईतिर चाहिँ त्यो डाम आएको छ, त्यसको चाहिँ केही न केही चाहिँ सर्टमा त आउनु पर्यो नि बाहिरबाट। तर के देखियो भने न कुनै चिन्ह छ, न रगत छ, न केही छ, बाहिरबाट कसैले चाहिँ सर्ट चाहिँ फेरि लगाइदिएको जस्तो देखियो, भित्र चाहिँ त्यो रहेछ। त्यसकारण यी सबै यावत कुराहरूले के देखियो भने यो घटना चाहिँ शंकास्पद छ। यसलाई अन्यत्र कहीँ घटना घटाएर यसलाई चाहिँ एउटा एक्सिडेन्टको केस चाहिँ अगाडि बढेको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, नर्मली कसैको हत्या गरिदियो भने त कर्तव्य जानमा जान्छ र त्यसको चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ प्रभावकारी रूपमा गएर चाहिँ त्यसलाई चाहिँ अपराधीलाई सजाय हुन्छ। तर अहिले।